हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
यतापट्टि मन्जु गौतम यिनको कपाल खैरो, आउन यता मोरी। यतापट्टि मन्जु गौतम यिनको कपाल खैरो, यिनी शोभा त्रिपाठी हुन्, माया थियो गहिरो। ए यतापट्टि टिका सानो अर्की मन माया, ए ज्योतिषीले कृष्ण राख्यो बसे दायाँ बायाँ। ए नामै कृष्ण काम त्यस्तो भा छैन, काम त्यस्तो थाहा छैन, अझैसम्म मुरली पा छैन, नामै फेर्दिनुहोस्, नामै फेर्दिनुहोस्, लौ न टर्को सानो अता हेर्दिनुहोस्। नलाग छत्रका पछि छत्र छत्याउँदो छ, यो छत्रे कस्तो छ भने कसले पत्याउँदो छ। यो छत्र भाइको बिहा नभएर 38वटा 28वटा माघ गइसक्यो, ए मुङ्सिर गइसक्यो। अन्तिम मुङ्सिरमा दीपक गौतमले भन्नुभएको थियो, जुम्ला जाँदा स्याउ फलाउन सक्ने हाम्रै गाउँमा चौरी देउरालीमा जन्मिया छन् भाइ, त्यसकारण तपाईँ नछुटेर आउनु होला भन्नुभएको थियो। उसलाई मन पराउनेले हात उठाउनुहोस् त। यो भाइको त कस्तो छ भाग्य, जम्मै के केटा केटाले के बुढी बुढीले हात उठाउनुहुन्छ। बाजे कि सम्झिनी बस्छिन् दायाँ बायाँ। तम्रो खबर क्या छ त, क्या दिन्छौ तिमी?
बुढी मान्छे यो चिसोले साह्रै घाँटी पनि सुक्या छ, उतापट्टि सम्धिज्यूको पनि सुक्या होला, तर ठुलो ठुलो हेर्नु भएको छ। हजुरहरूको माया पाएर उता नातिनीहरू पनि फुर्तिलो भएर गाउने जोस जाँगरको साथमा आउनुभएको छ। धेरै बोल्न सकिनँ, चिया खाएर अलिअलि बोल्नु।
तर हामी बिचको आचरण बिग्रियो भने, संस्कार बिग्रियो भने, संस्कृति बिग्रियो भने भोलि हामीले त्यो किनेर पाउँदैनौँ। कलाकारलाई बनाउने र नेतालाई बनाउने जनता हो। कलाकारले गीत नहेरे नि शेर नहेर्नेमा कृष्ण कँडेल हुन्छ, प्रकाश सपुत हुन्छ, अर्को हुन्छ। त्यसकारण कलाकारका सम्पत्ति भनेको गाउँ घर खाइन गाईघरका दर्शक र श्रोता हुन्।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
आज इन्द्रेणीका भाइ बहिनीहरू सबै आइहाल्नुहोस् यहाँ। अब लाइभमा एक घन्टा गीत गाउने हेरेको बानी, यहाँ हेरेको त कलाकारै कलाकार, आमै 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 आमै। अब प्रकाश सपुत भाइदेखि लिएर हिरोनी मन्जु गौतम यही गाउँकी ठिटीदेखि, अब शोभा त्रिपाठीको उपस्थितिदेखि लिएर सरोज लामिछाने I love युदेखि हेर्नुहोस् त, यहाँ आएर आमा अमृत सापकोटादेखि यति धेरै कलाकार भएका, म त स्यान्टी फ्लाइट। अब यो के त भने त्यही हो मेरो आइकम बिकम टेनमा टुकम, इङ्ग्लिस त्यति जान्दिनँ, जे जे देखेँ त्यही भन्छु। इन्द्रेणीका भाइ बहिनीहरू आइहाल्नु है त। क्यामेराम्यान भाइ दीपक घिमिरे र जीवन टन्डनजी र लालीगुराँस.कमका भाइ, यहाँलाई पनि धेरै धन्यवाद छ। अनि अर्को मेरो साथी नाम भुले, हाइट भने डल्ले, त्यो डल्लेको कानमा आएर खुस्स भन्ला कसले थाहा नै भएन। र इन्द्रेणी हेर्ने जातले हात उठाउनुहोस् त। मलाई विश्वास छ यो इन्द्रेणी अभियान हो, यो इन्द्रेणी संस्कारको लडाइँ हो, यो इन्द्रेणी परिवर्तनलाई स्थापित गर्नका लागि नेपाली समाजका हरेक 7 सालदेखिका अहिलेका उपलब्धिलाई संस्थागत गर्ने एउटा नियमबद्ध रूपले संस्कारको लडाइँ हो भन्छु। र हामी मेची महाकाली हिमाल तराई जहाँ जहाँ पुग्छौँ सायद बाजागाजा बोकेर बिना ट्र्याकलाई हामीले कहिल्यै मान्यता दिँदैनौँ। जब हामीले ट्र्याकलाई मान्यता दिन्छौँ, गाउँका लोककला संस्कृतिमा लाग्ने भर्खरका प्रतिभाहरूको विनाश हुन्छ। उनीहरूलाई पालो पनि यही महोत्सवलाई मैले धन्यवाद दिएँ, किनभने पहिला यहाँ यति राम्रो नाचे भाइ बहिनीले, मैले आज पैसा लिएर आएको थिएँ भने सबै सकिने रहेछ। स्टेजमा मैले 1 करोडसम्म एकै दिन बाँडेको छ यही हातले। अर्कैको पैसा हो, अर्कैलाई दिने हो, आफ्नो भन्ने यहाँ केही पनि छैन। त्यसकारण मात्र पुल हो। मैले यहाँ आउँदा बित्तिकै भाइ बहिनी एउटा गीत तयार गरिहालेँ है। मैले एउटा गीत स्याट्टै यहाँ लेखेँ, जे देखेँ त्यही लेखेँ, त्यही ठोकेँ। मेरो मित्र पुरानो साथी हुनुहुन्छ दीपक गौतमजी, रत्न ढकालजीले मलाई लिपुलेखमा जाम कणेलजी भनेर फोन गर्नुभएको थियो। त्यही बेला नि मेसो मिलेन, लिपुलेखमा नगए पनि आज यो गाउँको लेखमा आयो, धेरै खुसी लागेको छ। र तिमी मक्खै परै छौ म बिना, टाउका चस्मा क्यार्न लाउ सबिना भन्नुभएको छ यहाँ भाइले। र सबै मेरो यहाँका भाइ बहिनी एउटै चौरी देउरालीका यति धेरै कलाकार भाइ बहिनी रहेछन्। I am सलाम। जम्मै कस्तो मजाको छ मुस्कान। म अलिकति भने है त, मेरो घाँटी एकदम सुकिया छ। अनि दोहोरी प्रतियोगिताको प्रथम हिजो दोहोरी प्रतियोगिता भयो रे। मैले यति हो यो देशमा मौलिक कला र संस्कृति मर्न लागेको बेला 11 वर्ष पहिला कलाकार साथीहरूले चल्ने र दर्शकले माग्ने भनेर लामा लामा गीत बनाउने, न लोकदोहोरी न के न आधुनिक न शास्त्रीय हुने बेला मौलिक गीत चलाउन सकिन्छ भनेर माउन्टेनबाट हामी चलाउँदै गयौँ। एबिसीसम्म आउँदा अहिले विश्व रेकर्ड तोडेको छ। यता क्यासेटमा गाएर प्रकाश सपुत बसन्त थापाजीहरूले गर्नुभएको छ भने त्यो काम यताबाट मौलिकतामा विश्वमा कसैले नभ्याउने गरी इन्द्रेणीले ठोकेको छ। त्यो इन्द्रेणीले मात्र होइन, अहिले हजारौँ कमल सरगम जन्मिनुपर्छ, हजारौँ अरू कलाकार जन्मिनुपर्छ। यो अभियान हो। इन्द्रेणी भनेको युगको एउटा अभियान हो। जतिखेर नेपालको मौलिक कला संस्कृति मर्न लागेको बेला सङ्गीतबाट सेवा, सन्देश र मनोरञ्जन एकसाथ दिएर हामी गीत गाउनेहरू हरेक क्रान्तिमा अगाडि बढ्ने, क्रान्ति सफल हुन्छ, अरू नेता आउने, गीत गाउने, गाइने गाइने भइरहने हुन्थ्यो। गीत गाउनेबाट देशलाई धेरै सिकाउन सकिन्छ भनेर अहिले हामीले गरेका छौँ यो अभ्यास। त्यसका लागि धेरै धन्यवाद। गङ्गा दङ दाई दङ्ग पर्नु भएको छ। गङ्गा दाई यहाँ आउनुहोस् त please, come on, don't be late, we have no time. होइन, अब यी गङ्गा दङहरूले गर्ने केही पनि होइन, गर्ने तपाईँहरूले। उहाँहरूलाई लगेको तपाईँहरूले भनेपछि उहाँ फेल भयो त तपाईँहरू फेल हो नि। त्यसकारण जे जे भन्नुभयो उहाँहरूले, जे जे काम लगाउनु भयो, यस्तो गरौँ उस्तो गरौँ भनेर जसले जितिया छ यो प्रतिनिधिलाई च्याट्ट साथ दिने काम गर्ने, यो पार्टी ऊ पार्टी, यो दल ऊ दल, यो गुट ऊ गुट केही पनि छैन। नेपाल र नेपाली पार्टी, विकास पार्टी। चुनावमा 1 रुपियाँ पनि नेताको नखाइदिने, 1 रुपियाँ खायो भने जनताले जो नेतालाई भ्रष्टाचारी बनाएको ठहर्छ। केही पनि नखाने, जब विकास गर्न लागे ठेकदारसँग कोहीसँग घुस खायो भने कालो मोसो लाएर बुढीलाई भेटाइदिने, टक्क लाएर, अनि कति राम्रो हुन्छ। अहिले प्राय नेतालाई बिगार्ने जनता हामी पनि हो जस्तो लाग्छ। ल जागिर पनि तैँले खुवाइदे, खाना पनि तैँले दे, पैसा पनि तैँले दे, बिचरा आफ्नै बुढी त छोडेर कति वर्ष भयो राजनीति गरेको, कहाँबाट दिन्छ नेताहरूले? नेताले दिने त सुशासन हो। त्यसकारण नेतासँग हामीले के माग्ने, कलाकारसँग के माग्ने, मास्टरसँग के माग्ने, यी चिज हामीसँग भित्र दिमागमा तखतामा हुनुपर्छ। मैले जे लेखेँ आँखा यता मुस्कान मन परेको छ, हेर मन्जु तिमीलाई जोरदार ताली ठोके यता पुलिसको हाकिमलाई। जहिले पनि टङ्ग गर्छ, उभिरहन्छ जहिले, उसको लागि शान्ति यहाँ आउँदैन कहिले। यसले उसलाई उसले उसलाई दोष लगाइरहन्छ, जहिले पनि आफू गएपछि अर्कैलाई खराब भन्छ। हेर्नुहोस् त, अनि कहाँबाट पुलिसले शान्ति पाउने? ए चौरी देउराली गाउँपालिका काभ्रेको कर्णाली स्वर्णिम सरस्वती फाउन्डेसनले बोलायो यसपालि भ्रमण वर्ष 2020 को प्रचार प्रचार निम्ति चौरी देउराली आइपुग्यो मर्दै अनेक घुम्ती। ए कमल, ए चौरी देउराली सांस्कृतिक महोत्सव, सांस्कृतिक महोत्सव, मेरी आमै भव्य छ क्या गजब। दीपक गौतम भाइ, दीपक गौतम भाइ कत्रो मचान गर्नु हजुरलाई, दीपक गौतम भाइ कत्रो म्यानेज हो भन्ने हजुरलाई। हे प्रदेश नम्बर 3 का प्रदेश प्रमुख विष्णु प्रसाईसँग आउन पाउँदा कलाकार सब परेका छौँ दङ्ग। सङ्घीय सांसद गङ्गा दोङसँग प्रदेशका रत्न ढकाल जनप्रतिनिधि गाउँ गाउँमा पुग्दा खुसी हुन्छ नेपाल। हे दीननाथ गौतम यो ठाउँको अध्यक्ष, हे अध्यक्ष यो ठाउँको, अध्यक्ष यो ठाउँको विकास गर्नुहोस् 9 वार्डका गाउँ गाउँको उपाध्यक्षज्यू, उपाध्यक्षज्यू वार्डमा छर्दिनु समृद्धिको बिउ, उपाध्यक्षज्यू वार्डमा छर्दिनु समृद्धिको बिउ। ए 1 नम्बर वार्ड मङथली हजुर लेखमा रहेछ पर्ने, लौरे भन्ज्याङ रमाइलो छ मकै खेती गर्ने। वार्ड नम्बर 2 नाङ्रे गाउँ खाँडादेवी मन्दिर पर्छ, एसियाकै ठुलो पहिरोले झस्काउने काम गर्छ। ए माझी फेदा वार्ड नम्बर 3 मा छ, वार्ड नम्बर 3 मा छ, तामाङ संस्कार लोभ लाग्दो यिनमा छ। संस्कृति बचाम, संस्कृति बचाम, डाका मन माया सबैलाई नचाम, संस्कृति बचाम, डाका मन माया सबैलाई नचाम। ए वार्ड नम्बर 4 खुर्सेनी शिवालय रहेछ है सुनखानी, परापूर्व कालमा बस्थे अरे गोलमा राजा रानी। वार्ड नम्बर 5 पोखरी चौरी नेता र शहीदको गाउँ, पूर्वको रोल्पा झैँ लाग्थ्यो उहिले उहिले यो ठाउँ। वार्ड नम्बर 6 कार्तिके देउराली, कार्तिके देउराली, पाथीभरा घुम्न जाउँ हामफाली। पर्यटन दर्शन, पर्यटन वर्ष घुम्दा मठ मन्दिर मनदेखि हर्ष, पर्यटन वर्ष घुम्दा मठ मन्दिर मनदेखि हर्ष। हे 7 नम्बर वार्ड मादन कुण्डारी बाक्लो तामाङ बस्ती, गुम्बा छन् सिँचाइ र पानी समस्या प्रशस्ति। वार्ड नम्बर 8 बिर्ता देउराली अल्पसङ्ख्यक जाति, माझी प्रजा प्रहरी पहरी लगायत बस्छन् नाना भाँती। अल्पसङ्ख्यक बसेको ठाउँतिर, बसेको ठाउँतिर विकास धेरै गर्नुहोस् त्यही गाउँतिर। लौ न नेताज्यू, लौ न नेताज्यू, त्यहाँ छरिदिनु समृद्धिको बिउ, लौ न नेताज्यू, त्यहाँ छरिदिनु समृद्धिको बिउ। ए वार्ड नम्बर 9 गोठपानी हो पराई तामाङ बस्ती, ल्यासे बेबुला राङ्दा ज्याबो खुन्बुला। ए वार्ड नम्बर 9 गोठपानी हो पराई तामाङ बस्ती, उत्पादन कमीले यहाँ समस्या प्रशस्ति। ए चौरी देउराली गाउँपालिका रहेछ विकट ठाउँमा, कृषिजन्य उत्पादनमै जोड दिउँ है त्यो गाउँमा। बाटो पिचो सिँचाइ होस् गाउँ गाउँमा, सिँचाइ होस् गाउँ गाउँमा, कृषि फारम खोलियोस् ठाउँ ठाउँमा। कोल्ड स्टोर सुरु, कोल्ड स्टोर सुरु गर्नु छिटछिटै राजनीति गुरु, कोल्ड स्टोर सुरु गर्नु छिटछिटै राजनीति गुरु। हे जतातिर हेरो हजुर नजर लाग्छ उहीमा, त्यति लामो पाना मैले फ्यात्त फालेँ भुइँमा। कसलाई नजर लगाऊ हो उभिएका यी दुईमा, एउटी अलि ड्याम्मै मोटी एउटी रहेछन् लुरी। हजुरहरू बस्नु भएको इन्द्रेणीलाई कुरी, म भन्दिनँ इन्द्रेणीलाई अरू धेरै रहेछन्, पर पनि राम्री राम्री मुस्कानवाली सही छन्। ए डेमडुम बाजा मिलाएर बजाऊ है, मिलाएर बजाऊ है, दर्शकहरूको हृदयमा सजाऊ है। इन्द्रेणी टोली, इन्द्रेणी टोली आज राम्रो भए बोलाउँछन् भोलि, इन्द्रेणी टोली आज राम्रो भए बोलाउँछन् भोलि। ए यतापट्टि मन्जु गौतम यिनको कपाल खैरो, आउन यता मोरी। यतापट्टि मन्जु गौतम यिनको कपाल खैरो, यिनी शोभा त्रिपाठी हुन् माया थियो गहिरो। ए यतापट्टि टिका सानो अर्की मन माया, ए ज्योतिषीले कृष्ण राख्यो बसे दायाँ बायाँ। ए नामै कृष्ण काम त्यस्तो भा छैन, काम त्यस्तो थाहा छैन, अझैसम्म मुरली पा छैन। नामै फेरिदिनुहोस्, नामै फेरिदिनुहोस्, लौ न दर्शक अता हेरिदिनुहोस्, नामै फेरिदिनुहोस्, लौ न नेताज्यू जनता हेरिदिनुहोस्। हे उमेर ढल्के पनि जुम्लाको टक्कै स्याउ जस्ता छन् यो मन्जुका गाला। हरेक नेपालीले आफ्नै गाउँमा फुलाउनु पर्छ यस्तै ढकमक्क माला। अर्काको देशको खादा ल्याएर पैसा खर्च गर्ने, त्यसैमा मात्रै हाम्रो बानी सधैँ लागि पर्ने। त्यो खादाले पैसा हजुर खर्च भयो कति, हे अब यस्तै गाउँ गाउँमा फुल राखेर ट्याक्क बनाऊँ हजुर आउँछ पैसो जति। हे बगैँचामा फुल रोपौँ जहिले नि, फुल रोपौँ जहिले, खादा किन्नु पर्दैन कहिले नि। शोभा त्रिपाठी, शोभा त्रिपाठी भन्देऊ I love you मलाई नढाँटी, शोभा त्रिपाठी भन्देऊ I love you मलाई नढाँटी। ए जोरदार ताली ठोक्नुहोस् हजुर दीपक गौतम भाइलाई, जोरदार ताली ठोक्नुहोस् हजुर दीपक गौतम भाइलाई। ए विकास निर्माणमा यस्तो कार्यक्रम गरेर सघाएको छ सांसदहरू दाइलाई। ए यो गाउँको विकास गर्नु कर्तव्य हो हाम्रो, हामी सबै मिल्यौँ भने गाउँै हुन्छ राम्रो। ए कुरा काट्नु हुँदैन कसैको, हुँदैन कसैको, हामी पछि लागेका छौँ त्यसैको। बानी बिग्रिया छ, बानी बिग्रिया छ, आफू राम्रो खराब देखिया छौँ, बानी बिग्रिया छ, आफू राम्रो खराब देखिया छौँ। ए रातो कोट छ सेतो पाइन्ट कालो रहेछ जुत्ता, ए रातो कोट छ सेतो पाइन्ट कालो रहेछ जुत्ता, यत्र गाई भैँसी पाल्ने ठाउँ छोडेर काठमाडौँतिर किन जाने उता।
गाई पालौँ, भैँसी पालौँ, बाख्रा पालौँ, यतै हुन्छ फारम, अनि आफ्नै गाउँको अर्ग्यानिक खाएर गाउँमै गरौँ आराम। ए भन्ने मैले गाउँतिरै बसौँ, गाउँतिरै बसौँ, विदेश गएर अनाकमा नफसौँ दाजुभाइ मैले, दिदीबहिनी दाजुभाइ मैले भनेको सारा संसारलाई, दिदीबहिनी दाजुभाइ मैले भनिदिएको सारा संसारलाई। हे today, hey today, hey today, hey coming here, today is very cool, today is very cool. Hey Deepak Semi, you are a beautiful. हेर अब यस्तै गीत गाए पनि कुरीहरू आउँछन् क्या। हामी त अर्का देशको जस्तो गाए उस्तै गर्दै जान्छ। हामीले सिकौँ हाम्रो कला संस्कृति संस्कार सभ्यता, हामीले एकले अर्कालाई सघाउने। 17वटा घर भए पनि बस्ने एउटै घरमा हो, एउटा घरमा जतिवटा कोठा भए पनि त्यही एउटा कोठा एउटा खाटामा बस्ने हो। नहुनेलाई सहयोग गरौँ, मरिजाँदा लैजाने केही छैन, बुढाबुढीलाई माया गरौँ, जो दुखी छ जो अप्ठ्यारोमा परेको छ हुनेले सहयोग गरौँ, सबैले सहयोग गर्ने हो। आखिर अर्काको कुरा काटेर अर्कालाई केही गरेर के पाइन्छ र? दीपक र मेरो झगडा पऱ्यो, अनि उसँग तेरीमा मेरीमा चाहिँ सबै भइसक्यो, अनि बाटामा गएर बोल्दै बोली आएन, दीपक आयो भनेर म उता जाने, कमल आयो भनेर म उता जाने, घाटा त दुइटैलाई लाग्यो। ए दीपक भाके छ, गल्ती मेरै भयो, प्लिज आजबाट मिल्दिउँ भन्दा कस्तो भयो? हेर्नु, त्यसकारण मिलन एकता समृद्धि यही हो। अब भने आओ, यिनी नानी टिका सानो तिनी मन माया, यिनी हुन् बाजेकी सम्झिनी बस्छिन् दायाँ बायाँ। तम्रो खबर क्या छ त, क्या दिछौ तिमी?
बुढी मान्छे यो चिसोले साह्रै घाँटी पनि सुक्या छ, उतापट्टि सम्धिज्यूको पनि सुक्या होला, तर ठुलो ठुलो हेर्नु भएको छ। हजुरहरूको माया पाएर उता नातिनीहरू पनि फुर्तिलो भएर गाउने जोस जाँगरको साथमा आउनुभएको छ। धेरै बोल्न सकिनँ, चिया खाएर अलिअलि बोल्न सकिया।
तम्रा भट्टा आज कहाँ भइआयो त? दर्शकवृन्द, नलाग छत्रका पछि छत्र छत्याउँदो छ, यो छत्रे कस्तो छ भन्ने कसले पत्याउँदो छ? यो छत्र भाइको बिहा नभएर 38वटा 28वटा माघ गइसक्यो, मुङ्सिर गइसक्यो। अन्तिम मुङ्सिरमा दीपक गौतमले भन्नुभएको थियो, जुम्ला जाँदा स्याउ फलाउन सक्ने हाम्रै गाउँमा चौरी देउरालीमा जन्मिया छन् भाइ, त्यसकारण तपाईँ नछुटेर आउनु होला भन्नुभएको थियो। उसलाई मन पराउनेले हात उठाउनुहोस् त। यो भाइको त कस्तो छ भाग्य, जम्मै के केटा केटाले के बुढी बुढीले हात उठाउनुहुन्छ र। अब हामीले इन्द्रेणीका कलाकार भाइ पूर्ण कँडेल, लक्ष्मी घिमिरे, खगेन्द्र विश्वकर्मा, कृष्णबहादुर गन्धर्व, पाउल राईलाई जोरदार ताली। त्यसै गरी सम्प्रिया खड्का अनि छत्रबहादुर शाही, मनमाया वाइबा, टिका सानो, कृष्ण बजगाई अनि म कार्यक्रम सञ्चालक कृष्ण कँडेल र अहिले यहाँ दीपक घिमिरे र जीवन टन्डन भाइ आउनुभएको छ। अब हामी जहाँ गयौँ माया प्रेमका गीत हामीले गाउन लाग्दा यति धेरै राम्रा कलाकार प्रकाश सपुत जस्तो आठा मैले माया प्रेमका गाउन लाएर यो त्यति खाइलाग्दो होला जस्तो छैन, मैले गाउन यिनीहरूले गाउँछन् बिहान भएकाले गायो भने। अहिले भने हामी आज बिहान हेऱ्यौँ रत्न ढकालजीले, यहाँ सांसदजीले, दिनानाथ गौतम सरलाई मैले सोधेँ, उहाँहरूले के भन्नुभयो भने गाउँ जति खाली भइसक्यो कणेलज्यू, के गर्ने सबै बाँझै र रित्तै छन् त्यो भन्नुभयो। अनि त्यही गीत बनाएर अघि लेखेर अहिले हामी आमा दिदी बहिनी हिँडे सात समुद्र पारी गाउँै रित सुन्ने पारी भन्ने एउटा गीत बनाएका छौँ। त्यो गीत हामीले अहिले यहाँ गाउनेछौँ। अरू माइक पनि दिउँ है त, यी माइक समात भाइ प्लिज एकैछिन। लालीगुराँस.com को भाइहरू सबैलाई धन्यवाद। मेरो प्यारो भाइ कमल सरगम, तपाईँको गाउँमा आएको छु म। वास्तवमा सञ्चारकर्मी भनेको यति संवेदनशील हुनुपर्छ। हामीले दिएका समाज सञ्चारले समाजमा दिग्भ्रमित हुने खालका समाचार छन् भने दिनु हुँदैन। हामीले सम्प्रेषण गरेका कुनै पनि कुराले समाजलाई टुटाउँछ फुटाउँछ भने हाम्रा भ्युवर्सका पछाडि लाग्नु हुँदैन। हामीले समाजलाई टुटाउनेबाट जुटाउने हो, फसाउनेबाट हँसाउने हो। हामीले समाजलाई राम्रो अर्थमा एउटा सन्देश दिन सक्यौँ भने फुटिरहेका नेता जुट्छन्, तर हामीले खराब रोल खेलिदियौँ भने मिले मिलेका पनि फुटाइ छाड्छौँ। दीपक गौतमले समय छैन। म सविता र सबिना यहाँकी बहिनी छौ म बिना, चाहियो मलाई सविता सबिना। ल यता आऊ। सबिना चौलागाई, म तिम्रो भारद्वाज दाई, यता आऊ।
हेलो हेलो,
यता आउनु बहिनी। अर्को सङ्गीता बहिनीहरू, राजेन्द्र पाठक भाइ, अलार आयो ल। छत्र भाइ आइहाल अगाडि। सबैले ताली है।
आमा दिदी बहिनी हिँडे गाउँ सुन्ने पारी, आमा दिदी बहिनी हिँडे गाउँ सुन्ने पारी, निसम्मै छन् घर आँगन बाँझै छन् खेतबारी, निसम्मै छन् घर आँगन बाँझै छन् खेतबारी। बाबा दाजुभाइ त विदेश जान्थे पहिले पहिले, बाबा दाजुभाइ त स्वदेश जान थाले अहिले। बाबा दाजुभाइ त विदेश जान्थे पहिले पहिले, आमा दिदी बहिनी छोरी जान थाले अहिले। लैरो भैँसी बेची होस्यार बेच्दै पाटो बारी, लैरो भैँसी बेची होस्यार बेच्दै पाटो बारी, लाखौँ लाख नेपाली पुगे सात समुद्र पारी, लाखौँ लाख नेपाली पुगे सात समुद्र पारी। आमा दिदी बहिनी हिँडे गाउँ सुन्ने पारी, आमा दिदी बहिनी हिँडे गाउँ सुन्ने पारी, निसम्मै छन् घर आँगन बाझै छन् खेतबारी, निसम्मै छन् घर आँगन बाझै छन् खेतबारी। शैक्षिक जनशक्ति जति विदेशी नथाले, सन्तान सम्झी गाउँमा आँसु झार्छन् आमा बाले। शैक्षिक जनशक्ति जति विदेशी नथाले, सन्तान सम्झी गाउँमा आँसु झार्छन् आमा बाले। सहर बस्ने विदेश लाग्छन्, गाउँमा बस्ने सहर, सहर बस्ने विदेश लाग्छन्, गाउँमा बस्ने सहर। दिन प्रतिदिन चुलिँदैछ गाउँ यति लहर, दिन प्रतिदिन चुलिँदैछ गाउँ यति लहर। आमा दिदी बहिनी हिँडे गाउँ सुन्ने पारी, आमा दिदी बहिनी हिँडे गाउँ सुन्ने पारी, निसम्मै छन् घर आँगन बाझै छन् खेतबारी, निसम्मै छन् घर आँगन बाझै छन् खेतबारी।
सबैले ताली हान्नु होला जोरदार माथि हात लगाएर। यो हाम्रो पौरख, यो हाम्रो मेहनत वास्तवमा विश्वलाई चकित पार्नेछ। तर पनि हामी विदेशमै गएर पसिना बगाउँछौँ।
शिक्षा स्वास्थ्य घाँस पास कपास सबले समान पाउने, त्यस्तो खालको नेतृत्व होस् यो राष्ट्र चलाउने। शिक्षा स्वास्थ्य घाँस पास कपास सबले समान पाउने, यस्तो खालको नेतृत्व होस् यो राष्ट्र चलाउने। जलविद्युत पर्यटन कृषि खोलौँ उद्योग धन्दा, जलविद्युत पर्यटन कृषि खोलौँ उद्योग धन्दा, हामी सबै यसमै जुटौँ अल्मलिनु भन्दा, हामी सबै यसमै जुटौँ अल्मलिनु भन्दा। आमा दिदी बहिनी हिँडे गाउँ सुन्ने पारी, आमा दिदी बहिनी हिँडे गाउँ सुन्ने पारी, निसम्मै छन् घर आँगन बाझै।
फाउन्डर मेरो प्यारो भाइ दीपक गौतम, वास्तवमै यो देशमा हामी नयाँ एउटा उचाइ र आयामबाट जान जरुरी छ। हामी हारेर जित्ने एउटा अभ्यास गर्नुपर्छ, हामी झुकेर जित्ने अभ्यास गर्नुपर्छ, हामी मिलेर हामी सबैसँग हातेमालो गर्दै जित्ने बेला आएको छ। यही गाउँमा सबभन्दा बढी शहीद र यहाँ घाइते बेपत्ताहरू बने। यो शहीदले सिन्चिएको गाउँ हो। आज यो परिवर्तनका लागि यो परिवर्तनलाई आत्मसात गर्ने सजाउने हाम्रो काममा छ। त्यसकारण सबैलाई म यति सलाम गर्दै नमन गर्दछु। बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संस्कार बचेन भने, संस्कृति बचेन भने अरबौँ खरबौँको पनि अस्तित्व हुँदैन। त्यसकारण हरेक ठाउँको भाषा, वेशभूषा र संस्कृतिलाई हामीले जोगाउनुपर्छ। पैसा भलै भोलि कमाइन्छ, तर हामी बिचको आचरण बिग्रियो भने, संस्कार बिग्रियो भने, संस्कृति बिग्रियो भने भोलि हामीले त्यो किनेर पाउँदैनौँ। त्यसकारण हामी विकास गर्दै जाने हो, संस्कारलाई बचाउँदै जाने हो। त्यसका लागि जुन सांस्कृतिक महोत्सव गरेर यो ठाउँका सबै कलाकारलाई जोड्नुभयो, दीपकजी म तपाईँलाई सलाम गर्छु। मलाई लाग्छ हामी जस्ता तगडा मान्छेलाई पछाडि राखेर अगाडि हामीलाई सुनाउँदै आज मलाई कति आनन्द आयो। कम्तीमा यहाँ 3 घन्टा सुन्दा, सबै भाइ बहिनीका नाच, सबैका गीत सुन्दा यो हामीले अध्ययन गरेर जाने हो। सरोज भाइ फुच्चे भाइ थियो मैले देख्दा, तर सरोजले आज तहल्का मचाइदिएको देख्दा म कति खुसी हुन्छु। हजारौँ सरोज जन्मिनुपर्छ। मन्जु गौतम बहिनीले इन्द्रेणीमा धेरै पानी वर्षा हुरी खप्नु भएको छ, उहाँलाई म धेरै धन्यवाद दिन्छु। मेरो भाइ अमृत सापकोटा, जसले गाउँबाट कमला घिमिरे ल्याउनु भयो, इन्द्रेणीमा आउनुभयो। मलाई लाली गुराँसको भाइले पनि सयौँचोटि फोन गरे हो सबैको। अहिले म कहाँ यस्ता बच्चाहरू गीत गाउने देशबाट कति आउनुहुन्छ। हिजो मात्रै 12 बजेबाट म कार्यक्रम सुरु गरेको हुँ, राति 11 बजेसम्म लगातार गर्दै थियौँ। अझ एकजना प्रतिभा छुटेर जानुभयो। यो ठाउँका प्रतिभा, यो ठाउँमा मृगौला फेल क्यान्सर भएर कम्तीमा पनि 50,000 भए त ज्यान बच्थ्यो भन्ने आउनु होला म कहाँ। मेरो केही होइन, तर तपाईँहरूकै हो, सबै धरतीको हो। 50,000ले 20,000ले अहिलेको परिस्थितिमा मर्नु पर्दैन, तर यो कृष्ण कँडेल र कुनै व्यक्ति हिरो भएर देश हिरो हुँदैन। देश हिरो हुनुको लागि सिस्टम हिरो हुनुपर्छ, हाम्रो नेतृत्वको विश्वास हुनुपर्छ, नेताहरू सफल हुनुपर्छ, पार्टी दरिला हुनुपर्छ, गाउँलाई हाँक्नुपर्छ। हामीले नकारात्मक रोल पनि खेल्नु हुँदैन। म यति भन्छु। अब भने दोहोरी गीत गाउने साह्रै ह्यान्डसम ठिटो दीपक, योजना नि मिठो, बरु अर्काको मागेर खानु छ, गाउँ भ्याकुर किठो, मतलबै छैन, हाम्रै मरम। अब म भन्छु यस्ता राम्रा कलाकार भएठा प्रकाश सपुत भाइ यहाँ आउनुहोस् त प्लिज। मेरो प्यारो प्रकाश सपुत एकछिन यता आउनुहोस्। यो दर्शकको न्यानो माया करोडौँ करोड पाउनुहोस्। सारा दुनियाँ चकित भएको छ, दुनियाँ झुक्या छ, अतिक्रमणकारी सङ्गीत कुनामा लुकिया छ। धन्यवाद छ मेरो भाइ, यस्तै गाउँदै आउनुहोस्। जहाँ जहाँ विकट छन् त्यहीँ त्यहीँ धाउनुहोस्। कलाकारको केही होइन, कलाकार मै हुँ भन्नु केही पनि जिरो पनि छैन। कलाकारलाई बनाउने र नेतालाई बनाउने जनता हो। कलाकारले गीत नहेरे नि सेर नहेर्नेमा कृष्ण कँडेल हुन्छ, प्रकाश सपुत हुन्छ, अर्को हुन्छ। त्यसकारण कलाकारका सम्पत्ति भनेको गाउँ घर खाइन गाईघरका दर्शक र श्रोता हुन्। त्यसकारण कलाकार आज अरब कोही छ भने अरबपति उही हो, सबैको माया पाउने त अरबपति भयो। त्यसकारण मेरो भाइ I love you, thank you. र शोभा त्रिपाठीलाई देख्दा दुनियाँका आँखा लट्ठ हुन्छन्, म यता नबोलाएको हो। अब भने टोरियाबाट आउनुभएको बहिनी रहेछ, आचिमाले दोहोरी मिलायो होला। अब हामीले मनमाया वया र छत्र शाही, टिका सानो र मोहन कृष्णले छोटो छोटो काम है दोहोरी, इन्द्रेणी आएर दोहोरी गाएन भन्ने पर्छ। हुन त हामी इन्द्रेणी र यहाँ हिजोका प्रतियोगितामा जति हुनुहुन्छ इन्द्रेणीमा एक दिनको काम ब्रेक गरेर चौरी देउरालीका कलाकारलाई फुल्ली इन्द्रेणीको खुल्ला जोरदार ताली। र भाइ छत्र शाही आउनुहोस्, असाध्यै मिठो स्वर, विश्वमा भाइरल हो। अन्त भाइरल पस्यो भने डराउँछ नि, यो गीतको भाइरल आयो भने खुसी हुन्छ। हेर्नुहोस् न कस्तो छ यो, होइन? र आज सम्माननीय प्रदेश नम्बर 3 का प्रमुखज्यू आउनु भएको छ, उहाँ विष्णु प्रसाईज्यू, उहाँलाई म सम्मान गर्छु। बुढाबुढीलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूका कुरा सुन्नुपर्छ।
ल गाइहाल भाइ, झ्यापैदेऊ।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।